राजनीतिक विश्लेषक पुन्य गौतम हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
एकदमै धन्यवाद, नमस्ते।
हजुर, हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा जस्तो कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया माथि पक्राउ पुर्जी जारी भयो र यता केही दिनबाट लगातार काङ्ग्रेसले संसद अवरुद्ध गरिरहेका छन्, के भन्नुहुन्छ सर?
आज एक बिहानै कान्तिपुर पब्लिकेसनबाट कान्तिपुर मिडिया ग्रुपमा छलाङ हानेको, जसलाई केएमजी पनि भनिन्छ, कान्तिपुर मिडिया ग्रुपको चेयरपर्सन कैलाश सिरोहियाजी माथि पक्राउ पुर्जी जारी भएको छ। सर्वश्री माननीय गृहमन्त्री श्री रवि लामिछानेज्यूले यो पक्राउ पुर्जी अवश्य पनि जारी गर्नुहुनेछ भनेर हामीले हप्ता दिन अगाडिबाटै प्रेडिक्सन गरेका थियौँ। तदनुरूप आज त्यस्तै भयो। हेर्दै गर्नुहोला, यो त ट्रेलर हो, यहाँ ठुल्ठुला धन्दा सेठहरूको हातमा हतकडी लाग्नेवाला छ। किनभने याद गर्नुहोला, काङ्ग्रेसले अहिले विदेशी एजेन्ट देखाइदे देखाइदे भनेको छ नि, विदेशी एजेन्ट देखाउने मात्रै होइन, हातमा हतकडी लाग्दैछ, यो कुरो पनि ख्याल गर्नुहोला। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सन भएर देशको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई बेच्नेहरू पनि अब पक्राउ पुर्जी मार्फत पक्राउ पर्दैछन्। र जहाँसम्म कैलाश सिरोहिया संविधानभन्दा माथि मानिन्थ्यो, कैलाश सिरोहियाले आँखा झिम्काउँदा यहाँको सत्ता समीकरण फेरबदल हुन्छ भन्ने अन्धविश्वास थियो। कैलाश सिरोहिया त्यो धन्दा सेठ मानिन्थे जसमाथि हात लम्काउन वा आँखा चम्काउन कुनै पनि माइकलालको तागत छैन भनिन्थ्यो। आज हेर्दा हेर्दै उनी टाट पल्टिएको चौधरी जमिनदार जस्तो भयो। हुन त मैले टाट पल्टिया भन्नुको मतलब उनी सब पुँजीको कमी भयो भन्न खोजेको होइन। नैतिक पुँजी निख्रिँदाखेरि मान्छे के हालतमा पुग्छ भन्ने कुरोको दृष्टान्त कैलाश सिरोहिया हो। कान्तिपुरले एक समयमा नेपालको लोकतन्त्रको लागि महत्त्वपूर्ण भूमिका खेल्यो, यसको लागि धन्यवाद छ। तर कान्तिपुर ग्रुपको कैलाश सिरोहियालाई प्रतिशोधले मात्रै समाउन सकिन्छ त? उनको नागरिकतामा डिफेक्ट भएको हुनाले नै उनी आज पक्राउ परे होला। त्यसमा रवि लामिछानेजीले अलिकति व्यक्तिगत आग्रह पनि राखिदिनु भयो होला, यसमा म केही भन्दिनँ, किनभने आखिर रवि लामिछानेलाई पनि व्यक्तिगत तहमा उत्रिएर कान्तिपुरले हामी भनेको कर्पोरेट मिडियाको माइबाप हो भने जस्तै गरी पेलपाल झेलझाल ठेलठाल त गरेको। न्युटनको third law of motion, every action has equal but opposite reaction, प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ। 20 रुपियाँ 20 फल्छ, अमृत रुपियाँ अमृत फल्छ भने जस्तो कान्तिपुर पब्लिकेसनको दादागिरीमाथि आज निर्मम प्रहार भएको छ र कसैले पनि आँखा जुदाउन नसक्ने विश्वास गरिएको कान्तिपुरमाथि यो सरकारले पक्राउ पुर्जी जारी गरेको छ। केही समय यता कान्तिपुर फेक न्युज फ्याक्ट्री जस्तो भएको छ। हुन त 2060 सालमा मात्रै होइन, 2056 सालमा पहिलोचोटि मेरो आर्टिकल कान्तिपुरमा प्रकाशित भएको थियो। कान्तिपुर पब्लिकेसन एउटा समय यस्तो थियो कि लोकतन्त्रको पर्यायवाची मानिन्थ्यो, आठौँ दल भन्थे, थुप्रो फाइदा उठाए।
कता आएर चुके त कान्तिपुर सर, के भन्नुहुन्छ?
होइन, म भन्दैछु तपाईँलाई, अति गर्नु अतिसार नगर्नु, अति गरेपछि खती हुन्छ। हाम्रो वैदिक सनातनी परम्परामा यो स्पष्ट रूपमा किटान गरिएको छ। कान्तिपुर मिडिया ग्रुपको मालिकले आफूलाई देउता सोच्न थाले, above the constitution, Alexander the Great हुँ भन्ने हिसाबले उनी सोच्न थाले। उनी लुई सोह्रौँ थिएनन् जसले I am the state भन्छ। त्यस कारणले गर्दाखेरि म नै राज्य हुँ भने जसरी यहाँका प्रधानमन्त्री, मन्त्री, अरू विभिन्न निकायका सचिवहरू, विभिन्न राज्यका प्रखर व्यक्तित्वहरू मेरा इसारामा नाच्छन् भनेर उनले धेरै दिन आफूलाई देउतै सरह सम्झिए। तर परशुरामको बञ्चरो पनि निस्तेज भएर रामको अवतार सुरु भएको कुरा उनलाई थाहै छैन। डोनाल्ड ट्रम्पले त यो महसुस उहिल्यै गरेका हुन्। जस्तो मलाई International Herald Tribune, New York Times, Washington Post, BBC, CNN केही पनि चाहिँदैन। उही हामी भन्छौँ नि 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जस्तो भने जस्तो सर्वशक्तिमान तागतवर सोसियल मिडिया जस्तो कि फेसबुक, ट्विटर, टिकटक आदि इत्यादि इन्स्टा भयो भने मैले चुनाव जित्छु भन्ने आत्मविश्वासका साथ डोनाल्ड ट्रम्पले यो आइस ब्रेक गरेको त धेरै वर्ष हो, फेरि पनि त्यसैको तागतमा उनी चुनाव जित्दैछन्। नेपालमा पनि यो ठुला कर्पोरेट मिडिया घराना भनेको टाट पल्टिएको चौधरी जमिनदार जस्तो भएको छ। यिनीहरूका बिग हाउसहरू भूतबङ्गला जस्तो भएका छन् र त्यहाँ न्युज म्यानुफ्याक्चरिङ गरिन्छ भन्ने कुरो स्पष्ट छ। हुन त कान्तिपुरमा सम्पूर्ण रूपमा सर्वस्व सिद्ध हुनुपर्छ भन्ने मान्यता पनि होइन, लोकतन्त्रमा असहमतहरूलाई पनि स्पेस दिनुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। अहिले गगन थापाको माउथ पिस स्पिकर भएर कान्तिपुर जब पतनको खाडलमा जाकियो र कान्तिपुरकै भन भन भाइयोको तालमा सबैले देउसिरे भनिरहेको अवस्था छ। यहाँ बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने समस्या हो। कुनै समय कान्तिपुर हट केक जस्तो दिनमा लाखौँ कपी बिक्थ्यो। आज त्यो कान्तिपुर तपाईँले पसलमा पाउन मुस्किल छ, किनभने हात हातमा स्मार्ट सेट छ। कान्तिपुरको सिन्डिकेट तोडिएको कुरो उसले थाहा पाएको छैन। र कैलाश सिरोहिया जो घाँसीराम सिरोहिया को छोरा हुन्, घाँसीराम माडवारीका छोरा हुन्, उनले आफ्नो पिता अङ्गीकृत नागरिकता हुँदाहुँदै पञ्चायतमा यो कानुन नै थिएन कि कुनै पनि अङ्गीकृतको सन्तानले वंशजको नागरिकता पाओस्। त्यो नीति नियम विधि थिति विरुद्ध कैलाश सिरोहियाको नाममा नागरिकता जारी भएको छ र त्यही नम्बरमा अर्को नागरिकता पनि जारी भएको छ। त्यति मात्रै होइन, भनिन्छ उनको त एक दुईवटा मात्रै होइन, धेरै नागरिकता छ भन्नेहरू पनि, विश्वास गर्नेहरू पनि धेरै छन्। र नमस्ते कार्पेट सुरुवात गरेका यी माडवारी कालान्तरमा हेमराज गेवालीद्वारा नागरिकता बनाइएपछि उनकै पार्टनर भए। धनुषाको सिडिओ त्यतिखेर हेमराज गेवालीजी हुनुहुन्थ्यो, जो स्वर्गवासी हुनुभयो। यिनीहरूले जस्तो हेमराज गेवालीको पनि अलिकति तपाईँले ट्र्याक रेकर्ड हिस्ट्री जान्नुपर्छ। हेमराज गेवाली भनेको पञ्चायतकालमा सिडिओ थिए, त्यसपछि उनी डिजी भए, भन्सार विभागको सुनकाण्ड लाग्यो, सम्भवतः मरिचमान सिंहको पालामा उनको जागिर खोसुवा भयो र त्यसपछि उनी मिडियातिर छलाङ हाने, कैलाश सिरोहिया जस्तो चलाख धन्दा सेठसँग जुगलबन्दी गरे, अरबौँको नोट छापे, कान्तिपुरबाट निस्किँदा 90 करोडको पोको बोकेर निस्किएर नागरिक पत्रिका सञ्चालन गरे, अनलाइन सञ्चालन गरे। उनका छोराहरू अहिले उत्तराधिकारीको रूपमा विनोदराज गेवालीहरू अगाडि बढिरहेका छन् र कैलाश सिरोहियालाई काँधमा बोक्ने मध्ये हेमराज गेवालीजी पनि हुनुहुन्थ्यो। उहाँप्रति श्रद्धाञ्जली छ। आज मेरो परम पूज्य पिताजी श्री रुद्रप्रसाद गौतमज्यूको पनि श्राद्ध हो। मैले नराम्रो बोल्नु हुँदैन, तर एउटा कुरो चाहिँ म तपाईँलाई भन्न चाहन्छु, कान्तिपुरको दादागिरी सिन्डिकेट आज अन्त्य भयो भनेर त मैले भनिहाल्नु हुँदैन, किनभने कान्तिपुरको पक्षमा संसदमा पनि नारा लागेको छ। आज मैले हेर्दै थिएँ, बद्री पाण्डेजी तपाईँ मेरो पुरानो मित्र हुनुहुन्छ, अहिले नेपाली काङ्ग्रेसको सहमहामन्त्री सांसद हुनुहुन्छ, तपाईँले के आवाज उठाइरहनु भएको छ भने ल विदेशी एजेन्ट देखाइदिनु पर्यो। अब कतिजना देखाउने गृहमन्त्रीले एजेन्टगिरी गर्नेहरूकै पल्ला भारी होला जस्तो भइसक्यो त्यहाँ नेपाली काङ्ग्रेसको तर्फबाट। त्यस कारणले गर्दाखेरि आफैले आफैलाई नाम काट्न खोजेको हो त, बरु अहम मम भनिदेऊ न विदेशी एजेन्टले। बोल्ने वक्ताहरूको को विदेशी एजेन्ट हुनुहुन्छ। 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको सूचना बेच्ने अथवा नेपालको खबरीलालको रूपमा तब्दिल भएको गगन थापाको विषयमा जुलियन असान्जले प्रश्न उठाएको होइन, त्यो प्रतिवेदन सार्वजनिक भएको हो कि होइन? त्यसकारण को विदेशी एजेन्ट भन्दा पनि रक्षान चला मुखमा छिटा हुन्छ, सम्हाल्नुहोस्, होस राख्नुहोस्। पकेट मार्ने चोरलाई पक्री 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 भने जस्तो आवाज बुलन्द नगर्नु होला, उच्च आवाज नगर्नुहोस्। कहिलेकाहीँ के हुन्छ भने याद गर्नुहोला, तपाईँहरू आफूले खनेको खाडलमा आफू पर्नुहुन्छ, नम्बर 1। नम्बर 2, अब वार सुरु भइसक्यो। गगन थापा तपाईँ पनि सुरक्षित हुनुहुन्न, किनभने रवि लामिछानेजीले इङ्गित गरेको पात्र तपाईँ नै हो। हुन त मलाई यो विषयमा खुसी र दुःख दुवै लाग्छ कि यही चेयरमा बसेर मैले जुन जुन पोइन्ट आउट गरेको थिएँ, सर्वश्री माननीय रवि लामिछानेजीले पनि क्याटेगोरिकली त्यही विषय राख्नु भएको छ। जस्तो उहाँले भन्नुभएको छ, त्रिचन्द्र क्याम्पसको सोभि सभापति हुँदाखेरि 30 लाख रुपियाँ हिनामिना गर्ने बेरुजु हुने सांसद पनि यहीँ हुनुहुन्छ भनेर उहाँले कल्ला भन्न खोज्नु भएको तपाईँले बुझिहाल्नुभयो, जुङ्गा चल्लो कुरा बुझ्यो। अनि अर्को कुरो पनि मैले तपाईँलाई भनिहालौँ कि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिको रूपमा डाक्टर राजकुमार रौनियारलाई नियुक्त गर्दा 14 करोडको ठेकी कोसेलीको कारोबार भएको छ भनेर पनि हामीले भने हो। त्यो कुरो पनि उहाँले इन्कर्पोरेट गर्नुभयो होइन।
त्यो पुष्टि नभएको कुरा हो सर।
पुष्टि भने त ए भाइ सबै कुरो वकिलले जस्तो प्रमाण लिएर हिँड्दैनन् के नेताले, त्यसको तथ्य खोज्ने हो। त्यसैले अब पुष्टि गर्न त के चाहियो र? 58देखि 63 64सम्म 3 ठाउँमा स्टार्ट बन्द हुने खटरो बाइक थियो उनको, अहिले करोडौँको गाडी छ, महल छ। अब एउटा एनजिओ सञ्चालन गरेका छन् जहाँ उनले मासिक लाखौँ लाख तलब खुवाउँछन्। एनजिओ आइएनजिओको खेती तपाईँलाई थाहा छँदैछ, डलर खेती। त्यस कारणले गर्दाखेरि पुष्टि भएको त लगभग पुष्टि हो, किनभने जुलियन असान्जले सिआइएको प्रतिवेदन सार्वजनिक गरेका हुन्। त्यसकारण त्यो कुरोमा त समिति बनाएर, संसदीय समिति बनाएर, न्यायिक समिति बनाएर उनीमाथि मुद्दा पनि दर्ता हुन्छ। म भन्छु, जिउ ज्यानको माया जसले मार्न सक्छ त्यसले बिरालोको घाँटीमा घन्टी बाँध्न सक्छ। मैले भन्न खोजेको के भने गगनलाई छुनु भनेको अमेरिकनहरूलाई चलाउनु हो भनेर कतिपयले भनिरहेका छन् अहिले। हो के रवि लामिछानेजीले आँटेको हो त? हुन त उहाँहरू दुवैजनालाई कतिपयले एउटै शक्ति केन्द्रद्वारा सञ्चालित पनि भन्छन्। मलाई यो भन्नु केही छैन, किनभने यसको मसँग कुनै एभिडेन्स छैन, अप्रमाणिक कुरा गर्नु हुँदैन। अनि अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि गगन थापाले हाँक दिनुको कारण के भने उनलाई राष्ट्रिय शक्ति केन्द्रले त चलाउनै सक्दैन, किनभने उनी अमेरिकन लाइनसँग इन्डो वेस्टसँग फिट भइसकेको हुनाले उनी शक्तिशाली छन्, त्यसकारण उनलाई कसैले पनि चलाउन सक्दैन। यो देशका शक्ति केन्द्रका माइबापहरू नि उसका आशीर्वादकर्ता छन्, उनलाई आशीर्वाद ब्लेसिङ गर्ने मान्छे छन् भन्ने बित्तिकै उनी ढुक्क भएका हुन्। तर दिन दशा सधैँ एकै हुँदैन। अर्को कुरो कैलाश सिरोहियाले चाहिँ कान्तिपुर जहिले पनि सहकारी ठगीको विरुद्ध लाग्यो, दुईवटा पासपोर्ट नागरिकता दुरुपयोग गर्नेहरूको विरुद्ध लाग्यो, विदेशी एजेन्टहरूको विरुद्ध लाग्यो। त्यस कारणले गर्दाखेरि म माथि पक्राउ पुर्जी जारी भयो, मलाई बयानको मौका पनि दिएन भनेर उनले भनिरहेका छन्। एउटा कुरो म तपाईँलाई भन्छु,
यतिखेर त सर गृहमन्त्री रवि लामिछाने र कान्तिपुर बिचको व्यक्तिगत एउटा त्यहाँ के भन्छ एउटा व्यक्तिगत कुराले गर्दाखेरि चाहिँ पक्राउ पुर्जी जारी गर्नमा गृहमन्त्री धेरै अगाडि सरे भन्ने पनि भन्छन् क्या, शङ्का गर्छन् क्या।
होइन व्यक्तिगत पनि हुन, सुन्नु न, व्यक्तिगत पनि अलिअलि होला, होइन म तपाईँलाई भन्छु व्यक्तिगत अलिअलि होला। ए भाइ, म तपाईँलाई व्यक्तिगत रूपमा फसाउन चाहन्छु। जब तपाईँको गल्ती छ भने तपाईँ फस्नुहुन्छ, तपाईँको गल्ती छैन भने त कसैले केही गर्न सक्दैन। त्यसकारण सिसाको घरमा बसेर अर्काको झ्याल ढोकामा ढुङ्गा हान्नेहरूको घरमा सिसा बर्सिन्छ, पत्थर बर्सिन्छ, यो कुरा ग्यारेन्टी हो। नम्बर 1। नम्बर 2, बेचरा हाम्रा सोझा मानिएका, असाध्यै इमान्दार मानिएका, स्केलिङ गरिएको नक्कली दाँत लगाएर खिस्सा हाँस्ने बेचरा बुढा बाबै चित्रबहादुर केसीको विचित्र कहानी आएपछि मलाई ताजुब लागेको छ। उनका दुई पुत्रहरू रहेछन्, एक पुत्रको सन्तानलाई अर्को पुत्रको सन्तान बनाएर जापान पठाउने न्युमा कठैबाट बिचरा गुन्द्रुकको झोलमा इज्जत फ्याँक्नुहुन्थ्यो त। त्यसरी एउटाको सन्तान अर्कोको बनाउन सट्टा त बरु घुसै खाइदिए भए हुन्थ्यो क्या। यो नराम्रो कुरो सुनिन्छ, कुनै माडवारीलाई बोलाएर मेरो हरिबिजोग भयो होइन, तिमीहरूले देश लुट्या छौ, एउटा सानो चार कोठे बोकुरो बनाउनु पर्यो, उही हाम्रो मदनाथ प्रसिद्धजीले भने जस्तो गौँथलीको गुण बनाउनु पर्यो, मलाई पनि टाउको लुगाउने ठाउँ छैन भने भए नि हुन्थ्यो। नेपाली जनतालाई अपिल गरेको भए पनि हुन्थ्यो। हो, सादगी नेताहरू तपाईँहरूलाई एक एकवटा घर बनाउनु छ, तपाईँहरू एक रुपियाँ जीवनमा घुस नखानुहोस्, सब सादगी नेता हात उठाउनुहोस्, एक एकवटा घर नेपाली जनताले बनाइदिनुहुन्छ। तर तपाईँको काहीँ जग्गा जमिन हुनु भएन, जुन ठाउँमा भए पनि तपाईँलाई जग्गा जमिन किनेर बनाइदिनुहुन्छ। काहीँ जमिन छ घर छैन भने बनाइदिनुहुन्छ। काठमाडौँमै चाहिन्छ भन्ने छैन नि। श्री चित्रबहादुर केसी चिबके भनेर पनि सर्टकट भनिँदो रहेछ उहाँलाई। श्री चित्रबहादुर केसीज्यू जस्तो परम देशभक्त इमान्दार नेताले जिन्दगीभरिको पोलिटिकल क्यापिटल एकैचोटि सुहा मात्रै गर्नु भएन कि उहाँले त वास्तवमा भन्ने हो भने यो बुढेसकालमा जेल जानुपर्ने हो कि भन्ने भएमा त्राई त्राई भएर बाँचिरहनु पर्ने त्राइमामको स्थितिमा पुग्नु भएछ। तपाईँलाई एउटा कुरा भनौँ, चित्रबहादुर केसीलाई छोरो नातिलाई एउटा छोरोको नातिलाई अर्को छोरोको नाति बनाएर कृत्य काम गर्नु सट्टा उहाँले नेपाली जनतालाई खुल्ला आह्वान गरे भए हुन्थ्यो, मसँग टाउको लुकाउने छत पनि भएन, म एकदम चरिनाङ्गो भएँ, मलाई कृपया एउटा 2-2.5 तलाको घर बनाउनु पर्यो, तपाईँहरूले सहयोग गर्नुहोस् भनेको भयो नि। चित्रबहादुर केसीलाई देशभरिबाट सहयोग गर्न तयार थिए, म पनि घाँस काटेर 10-20 हजार रुपियाँ फ्याँकिदिन्थेँ, केही थिएन, यहाँ धनी भएर भने होइन है यो कुरा। तर गुन्द्रुकको झोलमा इज्जत फ्याँक्नुहुन्थ्यो। खैर यो विषय पनि भोलि अनुसन्धानको विषय होला, न्युजहरू आइसकेको छ, प्रामाणिक रूपमा कागजात पनि यहाँ देखाइसकेको छ। र अर्को कुरो मैले तपाईँलाई भन्नै पर्छ, नेपाली काङ्ग्रेस आज आत्यो, हिजो मात्तिएको थियो आज आत्यो, हरेकको दिन र दुर्दिन हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि हिजो नेपाली काङ्ग्रेस स्वर्णकालमा इन्जोय गरिरहेको थियो, आज उसको लागि अकाल जस्तो भएको छ। नेपाली काङ्ग्रेस किन टाक्सिस मरिच आफ्नै रागले भने जस्तो, किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो अवस्थामा पुगेको देखिन्छ।
यतिखेर सर यो लगातार केही दिनबाट संसद अवरुद्ध गरिरहेको अवस्था छ काङ्ग्रेसले। तपाईँले अलिकति अघि पनि भनिहाल्नुभयो कि गगन थापा विरुद्ध पनि चाँडै पक्राउ पुर्जी जारी हुँदैछ भन्नुभयो।
हुँदैछ भन्दा पनि हुनुपर्छ, हुनुपर्छ।
यो अलिक हाइपोथेटिक टाइपको कुरा गर्नुभयो तपाईँले, के लाग्छ यो अब छानबिन समिति बन्ला त सर उहाँलाई पनि अब?
किनभने होइन हाइपोथेटिकल किन होइन, गृहमन्त्रीज्यू र भीमराव सुन्नु गृहमन्त्रीज्यूले जब एलिगेसन चार्ज गरिसक्नु भएको छ, काङ्ग्रेसले अब छोड्दैन, को विदेशी एजेन्ट भनेर सोधा सोधै छ। विदेशी एजेन्ट देखाउने मात्रै होइन, पक्राउ पुर्जी जारी गर्नुपर्छ, किनभने उहाँमाथि अनुसन्धान हुनुपर्छ। खुद गगन थापाले पनि अब के भन्न सक्नुपर्छ भने मलाई करप्सन र विदेशी दलालीको डबल चार्ज लाग्यो र म माथि अनुसन्धान होस् भनेर गगन थापाले भन्न सक्नुपर्छ। अबको मितिमा गगन थापाको यो प्रयत्न हुनुपर्छ भन्ने मेरो स्पष्ट मान्यता हो। किनभने कृषि अनुसन्धान परिषद टाकबाट करोडौँ खाएको पनि चार्ज लागेको छ। रवि लामिछानेले सङ्केत गरेको व्यक्ति भनेर त उहाँ नै हो नि। त्यस कारणले गर्दाखेरि तपाईँ यो कुरा ख्याल गर्नुहोला, गगन थापा सेफ जोनमा छैनन्, डेन्जर जोनमा छन्।
यतिखेर सहकारी प्रकरणलाई लिएर संसदीय छानबिन समिति बनाऊ भनेर रवि लामिछाने गृहमन्त्री विरुद्ध चाहिँ छानबिन समिति बनाऊ भनिरहनु भएको छ एमाले, काङ्ग्रेसले। गगन थापा विरुद्ध पनि बनाउनुपर्छ भनेर पनि लागिरहेका छन्। के लाग्छ, बन्ला?
होइन, बनाउनुपर्छ। रवि लामिछानेजीले पनि ठिक छ, कोही बात छैन, संसदीय समिति बनाउनुपर्छ भने सबैको विषयमा बनाउँ भनेर स्पष्ट रूपमा भनिसकेको अवस्था छ।
उहाँले भन्नुभयो हिजो।
र कोही पनि संविधानभन्दा माथि छैन, विधिभन्दा माथि छैन। र गगन थापाले अस्ति गरेको लुते पत्रकार सम्मेलनमा कुनै पनि प्रश्नको जवाफ बुलन्द आवाजमा दिन सकेका छैनन्, किनभने मान्छे चुकेपछि झुक्छ, शिर निहुरिन्छ। म त्यहाँ हेर्दै थिएँ, मिस्टर ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईको अनुहार पनि हेर्न लायक थियो। कतै गृहमन्त्रीले बोल्दा बोल्दै यो सदनमा यस्ता व्यक्ति पनि छन् जो बिना अर्थमा भारतीय सेनाको हतियार अडिट गरी भन्ने फाल्तु कुरा गर्नेहरू पनि छन्। त्यति मात्रै होइन, सिएको झाँसा दिनेहरूले आफ्नो एसएलसी र प्लस टूको नेपालबाट पास गरेको देखाऊ भनेर गृहमन्त्रीज्यूले भनिदिनुहुन्छ कि भनेर थर्र कामेको जस्तो पो देखेँ मैले। धन्न उहाँ बस्नु भएको छ, बाल बाल।
हामी अन्तिममा पनि छौँ। अन्तिममा विशेषतः हामी स्थानीय तह धरानमा अलिकति रहेर कुराकानी गरौँ।
हुन्छ,
त्यहाँ जो पूर्व मेयर तिलक राई हुनुहुन्छ उहाँ विरुद्ध चाहिँ मेयर हर्क साम्पाङ अलिकति अगाडि बढिसक्नु भएको छ कि त्यहाँ एडिबीबाट लिएको जुन लोन छ नि, अब चाहिँ स्पष्टीकरण दिनैपर्छ भनेर उहाँले अख्तियारलाई पत्र लेख्नुभयो। के भन्नुहुन्छ?
होइन, स्पष्ट हो, छानबिन हुनुपर्छ, किनभने त्यो
अब छानबिन होला होइन? उहाँले फेरि पूर्व मेयरले के भन्नुभएको छ भने यो पहिल्यै बन्द भइसकेको केस हो भन्नुभएको छ, यो फाइल हो, तर अहिले वर्तमान मेयर आएर खोल्नुपर्छ भन्दाखेरि खोलिन्छै खोलिँदैन केस यो फाइल।
बन्द हुँदैन, बन्द हुँदैन। सुन्नु न, होइन, यो बन्द हुँदैन। यो किन बन्द हुँदैन भने जब गम्भीर एलिगेसन भयो, तिलक राईजीले दुर्भाग्यवश जित्दा त्यो चुनावमा म पनि गएको थिएँ। तारा सुब्बाजीको डेथ भइसकेपछि त्यहाँका लोकप्रिय नेकपा एमालेका लोकप्रिय मेयर श्री तारा सुब्बा, जसलाई हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले पनि असाध्यै स्नेह गर्नुहुन्थ्यो, उहाँ भगवानको प्यारो हुनुभयो। त्यसपछि त्यो ठाउँमा उपनिर्वाचन भयो। दुर्भाग्यवश तिनै तपाईँले नाम लिएका व्यक्तिले जिते, तिलक राईले। तिलक राईले के जितेका थिए, उनले एडिबीलाई प्रभाव पारेर त्यो कुनै भोज गर्न दिएको पैसा त होइन, निःशुल्क दिएको त होइन, त्यहाँ सफ्ट लोनको रूपमा दिएको छ। एडिबीले 2 अर्ब 29 करोड रुपियाँ लगानी गर्यो, के को लागि? शुद्ध खाने पानी धरानले खान सकोस् भनेर। तर केही पनि काम भएन,
1 अर्ब 74 लाख 79 74 करोड 79 लाख त पानीमा खर्च गर्यो भनेर उहाँले भन्नुभयो त।
पानीमै जाम भयो, पानीको कुरो पानीमै गएछ, खोलामै गएछ। त्यसकारण 1 अर्ब 74 करोड भने चान्चुने पैसा हो ल भन्नुहोस्, त्यत्रो पैसा हजम गरेपछि कुनै पनि हाजमोला क्यान्डीले पचाउन सक्दैन।
लगभग 75 करोड भनौँ न, 1 अर्ब 75 करोड।
त्यस कारणले गर्दाखेरि लगभग 1 अर्ब 75 करोड
पक्राउ पुर्जी होस् भनेर तपाईँ पनि जनदबाब दिनुहुन्छ।
होइन, एकदम स्पष्ट रूपमा जसले गडबडी गरेको छ ऊ जवाफदेही पनि हुनुपर्छ, ऊमाथि दुधको दुध पानीको पानी छुट्टिने गरी अनुसन्धान हुनुपर्छ। मैले भनिहालेँ, चाहे गगन थापाको कुरा होस् केन्द्र होस्, चाहे तल तिलक राईको होस्, काङ्ग्रेस होस्, अरू पार्टी होस्, जोसुकै होस्, भ्रष्टाचारमा कोही संलग्न छ भने zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अप्नाउनुपर्छ।
देशमा काङ्ग्रेस साँच्चीकै अराजक नै भएको हो त सर, के लाग्छ यहाँलाई?
काङ्ग्रेस त दिशाहीन भयो, दिग्भ्रमित भयो, भ्रष्ट भयो, पतित भयो। राष्ट्रघात, अपराध र भ्रष्टाचारको ट्रिपल डिग्री लिएर हिँडेको काङ्ग्रेस। मैले यो किन भनिरहेको छु भने जस्तो अपराध भन्ने कुरो सुन्दा तपाईँलाई अचम्म लाग्ला। मोहम्मद अफ्ताब आलम जो मानव राक्षसमा तब्दिल भएका थिए, मोहम्मद अफ्ताब आलमलाई रक्षा गर्ने माइबाप को थिए? केन्द्रबाट शेरबहादुर देउवा र यिनी गगन थापाहरू होइन। आज उनी जन्मकैद भोगिरहेका छन्। 10-10 जना मान्छेलाई इँटाभट्टीमा जिउँदै पोलेको अभियोगमा त्यस्ता मानव राक्षसको गोठ पाल्ने भ्रष्टाचारीहरू त को भ्रष्टाचारी छैन भनेर काङ्ग्रेसभित्र दिउँसै लालटिन बालेर खोज्नुपर्छ।
काङ्ग्रेसको त पार्टी सभापतिका छोराले नै 4 वर्षमा 84 रोपनी जग्गा जोड्यो भन्ने प्रकारको न्युज आइरहेछ, खबर आइरहेछ।
अफकोर्स आज मनिष झाजी र आरजु देउवाको बिचमा भनाभन भएको भन्ने कुरा पनि आयो। अब शेरबहादुर देउवाको छोरा जयवीर सिंह देउवा, उनी वास्तवमा भन्ने हो भने कुबेरको ढुकुटी लिएर जन्मिएका थिएनन्। उनी सर्वसाधारण परिवारमै जन्मिए। उनका पिता गृहमन्त्री हुँदै प्रधानमन्त्री भए।
त उनले आफ्नो तलब भत्ता यताउताबाट शेरबहादुर देउवाले कति कमाउन सक्छन्?
4 वर्षमा 84 रोपनी जग्गा कसरी जोडे भन्ने क्वेसन पो छ त सर।
हो 84 अहिलेको मूल्याङ्कनमा, फेरि पछि यो भिडियो हेर्दा लाज मर्नुहुन्छ, पछि त 10 अर्बको होला त्यो। त 84 अर्ब के अरे 84 रोपनी जग्गा जसको अहिले 81 सालको भ्यालुएसन 1 अरबभन्दा बढी छ, त्यो जग्गाको मालिक उनी कसरी भए? त्यो त ल्यान्डको कुरो हो, फिक्स प्रपर्टी। अब क्यास कति होला, सेयर कति होला, अरू चिज कति होला, त्यस कारणले गर्दाखेरि यी नव राजकुमारको विषयमा पनि दुधको दुध पानीको पानी छुट्याउने राजहंस जसरी अनुसन्धान गर्नुपर्छ। मलाई आशा भरोसा विश्वास छ रवि लामिछानेले अब if but परन्तु किन्तु केही पनि नभनिकन, दायाँ बायाँ नहेरिकन, कसको फित्ता के छ, कसको दर्जा के छ, को के छ भन्ने नहेरिकन अध्ययन अनुसन्धान गरेर अपराधी, भ्रष्टाचारी र दुराचारीहरूलाई पक्राउ पुर्जी जारी गरेर करप झ्याप बनाउनु हुनेछ। नेकपा एमालेको पुरा यसमा समर्थन छ, साथ छ।
हामी अन्तिममा छौँ सर, अन्तिममा केही छ यहाँको?
होइन, मलाई भन्नु यति छ कि इरानको महामहिम राष्ट्र मृत्यु भएको छ र त्यो दुःखद कुरा हो। हुन त नेपालमा भए कुशलीहरूले यहाँ भ्युज कुदाउनको लागि सिआइएले कन्सपिरेसी गरो, इजरायलले कन्सपिरेसी गरो, रको डिजाइन भनिहाल्थे। हामी हचुवामा कुरा गर्न सिपालु छौँ। जस्तो आकस्मिक दैविक विपत्ति वा दुर्घटना भएको थियो नि एकताका हाम्रो रविन्द्र अधिकारीजीको, यहाँ हेर्नु त युट्युबरले नेपालको सोसियल मिडिया, त्यही कारण नेपालको सोसियल मिडियाको वेटेज छैन क्या होला। भ्युजको पछाडि कुदेको भए सिएनएन, बिबिसी, ठुल्ठुला इन्टरनेसनल मिडियाहरूले पनि यसमा ल फलानाको हात छ, तिलानाको हात छ, यसरी AK-47 लगाएर उडायो वा बम लगाएर उडायो भन्थे। त्यसरी हल्ला गरेर त गरेनन् नि त। इरानको सर्वोच्च धार्मिक गुरु आयतुल्ला अली खोमेनीले विज्ञप्ति जारी गरिसक्नु भएको छ, इरान एक इन्च पनि डगमगिँदैन, किनभने रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको पनि ब्लेसिङ छ। र याद गर्नुहोला कि हसन रुहानीको उत्तराधिकारीको रूपमा आएका यी राष्ट्रपतिको असामयिक निधन भएको छ। उनीहरूकै भाषामा भन्नुपर्दा अल्पायुमै असमयमै उहाँ अल्लाहको प्यारो हुनुभएको छ। अलविदा अलविदा, भावपूर्ण हार्दिक श्रद्धासुमन इरानी राष्ट्रपतिलाई। त्यहाँ स्थिरता होस्, विकास होस्, शान्ति होस्।
हस् सर, धन्यवाद समयको लागि।
Thank you.